भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ विवाह पञ्चमी महोत्सवमा जनकपुर आउने भएपछि जनकपुरमा सुरक्षा व्यवस्था कडा बनाइएको हो। भारत बिहार राज्यको मधुबनी र सीमागढी जिल्लासँग 38.47 किलोमिटर सीमा जोडिएको महोत्तरीको 3 नगरपालिका र 2 गाउँपालिकाको सीमा क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। सीमा क्षेत्रमा मात्र करिब 700 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ।
विशेषतः विभिन्न महोत्तरीका विभिन्न नाकाहरू भिट्टामोड, मटिहानी र सम्सी एरियालाई बढी हामीले सुरक्षा को चाहिँ घेरामा सुरक्षा संवेदनशीलता छ भन्ने आधारमा त्यहाँ बढी प्रहरीहरू परिचालनहरू गरिरहेछौँ।
जनकपुरको प्रमुख प्रवेशद्वारको रूपमा महोत्तरीको मटिहानी, जलेश्वर, मनहरा नगरपालिका र सोम्सी सोनमा गाउँपालिका क्षेत्रमा पनि उच्च सतर्कता अपनाइएको छ। भारतीय एसएसबी, नेपाल प्रहरी र सशस्त्र प्रहरीले भारतको सीमासँग जोडिएको महोत्तरीका विभिन्न नाकाहरूमा चेक जाँच सुरु गरिएको छ। नेपाली सीमा भएर साधु, फकीर र मानसिक रोगीको भेषमा भारत प्रवेश गर्न सक्ने आशंकामा सीमामा कडाई गरिएको हो। भारतको सीमामा रहेको प्रहरी चौकीलाई पनि हाई एलर्ट गरिएको छ भने नेपालतर्फको सुरक्षाकर्मीहरूले पनि सीमाबाट आवत जावत गर्नेहरूको चेक जाँच गरेका छन्।
भारतबाटै पनि चाहिँ पिछा गरेर चाहिँ हाम्रो एरियामा पिकपकेटिङ पनि हुनसक्छ भन्ने सम्भावनालाई पनि मध्यनजर गर्दै हामी त्यो एरियामा पनि त्यो क्षेत्रमा पनि हामीले चाहिँ विशेष चाहिँ सादा पोसाकमा प्रहरी परिचालन गरेका छौँ।
सीमासँगै रहेको भारतीय र नेपाली गाउँका स्थानीयलाई आफ्नो घरमा पनि चिनजान नभएकालाई बास बस्न नदिन सूचना जारी गरिएको छ। सीमामा रहेका दुवैतर्फको बजार, होटलमा पनि ठाउँ ठाउँमा सीसी क्यामेरा मार्फत निगरानी बढाइएको छ। भारतीय एसएसबीले नाकाहरूमा सघन चेक जाँच प्रणाली लागू गरी तालिम प्राप्त कुकुरहरूबाट चेक जाँच गरिरहेको छ। महोत्तरीसँगको भारतीय सीमाका क्षेत्रमा 48 घण्टे विशेष पेट्रोलियम सेवा सञ्चालनमा ल्याइएको छ। कमलेश मण्डल, महोत्तरी।